क्यारेक्टरमा देख्दैछौँ होइन, हामी दुइटै क्यारेक्टरको लागि एकदम एक्साइटेड छौँ। तपाईँ चाहिँ कुन क्यारेक्टरलाई चाहिँ धेरै हेर्न चाहनुहुन्छ स्क्रिनमा? आफै पनि एक्साइटेड हुनुहुन्छ कुन क्यारेक्टरको लागि? बाबु, छोरा?
मलाई चाहिँ अब यो तेल भिसाको कुरा गर्नु पर्दाखेरि चाहिँ मैले दुवै क्यारेक्टरमा इन्जोय नै गरेको छु। दुवै क्यारेक्टरको आफ्ना आफ्ना चाहिँ डाइमेन्सनहरू छन् होइन। त्यो कारणले गर्दा मैले छोराको क्यारेक्टरमा नि इन्जोय नगरी काम गरेको होइन। वर्षाले एकदमै राम्रो सपोर्ट गरेको छ, सपोर्टिङ रोल। हामी दुवैजना प्रायः जसो छोराको क्यारेक्टरहरूसँग चाहिँ भनेदेखि अघि मैले भनिहालेँ अर्को अगाडिकोमा यता बाउको क्यारेक्टरसँग चाहिँ अब बुद्धिले मलाई चाहिँ सपोर्टिङ रोल गरेर एकदमै गुण लगाएको छ भन्नुपर्छ होइन। अनि मैले चाहिँ अब कम्पेरिटिभली चाहिँ बाउको क्यारेक्टरमा चाहिँ अझ बाउको क्यारेक्टर त्यस अलिकति जली, अलिकति त्यस्तो खुलेर बोल्ने, अलिकति रमाइलो गर्नुपर्ने, दारू सारू खानुपर्ने भएको भएर मैले बाउको क्यारेक्टरलाई चाहिँ अझ बढी भनौँ न त्यो, किनभने रसिलो क्यारेक्टर भएको भएर है, फेरि रक्सी खाएर भन्न खोजेको होइन। अनि त्यो रसिलो क्यारेक्टर छ, एकदम फ्रेङ्क छ, त्यस्ता क्यारेक्टरहरू गर्न मन लाग्छ नि त। अब अर्कोको देश चाहिँ मतलब क्यारेक्टरको गहिराइ चाहिँ कस्तो छ भनेदेखि अब एकदमै ऊ घरमा चाहिँ परिवारमा बाँधिएको छ क्या। ऊ चाहिँ अब अर्को क्यारेक्टर चाहिँ बुढी भर्खर गएको, फ्री मोज गरौँ न माइला भन्छ। त्यो भएको भएर मैले चाहिँ अब पर्सनली त्यसरी चाहिँ इन्जोय गरेको छु।
ओके, सो घरमा बुढी नभएको बेला कतिको इन्जोय गर्नुहुन्छ साथीभाइ बोलाएर त्यो खालको, ए आज त छैन ल केटाहरू पार्टी गरौँ भन्ने खालको?
त्यो इन्जोय गर्नुलाई त अब बुढी हुनै पर्दैन मलाई त, बुढी नहुनै पर्दैन, बुढी भए भए पनि साथीभाइहरू बोलाएर इन्जोय गरिराखेको हुन्छ होइन।
हजुर। It means तपाईँ बुढीसँग इन्जोय गर्नको लागि रक्सी खानुभयो, साथीहरूसँग अब टिम बनाएर ग्यादरिङ गरेर रमाइलो गर्न कतिको डराउनुहुन्छ?
डराउने
डराउनुहुन्न, अगाडि नै पनि गरिन्छ भन्ने भयो।
अगाडि नै भन्नाले अब एकदमै कस्तो भनेदेखि अनैतिक कार्यहरू गरिन्न होइन। अनि त्यो भएको भएर डराउनु पर्ने जरुरी छैन। अब यो सोसलाइजै छ ड्रिङ्क पनि हाम्रो समाजमा होइन।
जसो प्राय तपाईँको फिल्ममा वर्षाजी चाहिँ वाइफको रोलमा देखिनुहुन्छ नि त, त्यो पर्दामा देखिरहेको चर्चा चलिरहेको हिट होइन, एकदम मिडियामा पनि देखिरहेको देख्दाखेरि कहिले तपाईँको श्रीमतीजीले चाहिँ शङ्का उपशङ्का गर्नुभएको उहाँको एउटा डाउट हुन्छ नि,
होइन, त्यस्तो चाहिँ अब ऊ पनि अब कहिले नदेखेको भन्दा पनि सुरुवातको क्षणदेखि नै देखिराखेको कुरा भएको भएर उसलाई एक्चुअल के हो भन्ने कुरा पनि थाहा छ नि त। हामी एउटा एक्टर र एक्ट्रेस छौँ, हामी पर्दाको लागि मात्रै हौँ, साँच्चैको बुढी त म हो भन्ने त उसलाई पनि थाहा छ नि त। त्यो भएको भएर खासै यो कुराहरूमा केही पनि हुँदैन हाम्रो।
वर्षा राउतजीलाई हेर्ने दृष्टिकोण कस्तो छ तपाईँको श्रीमतीको?
एकदम राम्रो छ।
राम्रो छ? वर्षाजी थप्नु न के छ?
मैले के भन्नु र?
वर्षाको एक्टिङ एकदम मन पराउँछु।
ए, उहाँले मलाई एकचोटि भन्नुभएको थियो, झुटो बोले हो कि साँचो बोलेको हो, तपाईँको त योभन्दा त बरु वर्षै राम्रो देखिँदो रहेछ अनस्क्रिन पेयर भनेर उहाँले मलाई भन्नुभयो। मेरो बुढीले यस्तो भन्यो भनेर भन्नुहुन्थ्यो।
सत्य हो, मैले जे जे बोले होला त्यो सत्य नै बोल्छु, प्रायः जस्तो त्योभन्दा सत्य हो।
दुईटा जेनेरेसन जस्तो बिचमा रिचाजीको ग्याप भयो नि त, त्यो पुल त्यो ब्रिज क्रिएट गर्न कतिको गाह्रो हो होइन, कतिको समय लाग्यो एकअर्कालाई बुझ्न कतिको समय लाग्यो होला होइन?
यस्तो उहाँको चाहिँ कस्तो
वर्षाजीबाट जाउँ न पहिला, एकअर्कालाई बुझ्न कतिको टाइम लाग्यो तपाईँलाई?
के गर्न? कसलाई बुझ्नु?
रिचाजीहरूको टिम अब धेरै वर्ष अगाडिदेखि काम गर्नुभएको थियो नि त, समय प्रविधि सबै फेरिसकेको अवस्था छ नि त, कतिको टाइम लाग्यो त्यो चाहिँ?
हजुर हजुर। त्यस्तो टाइम भन्नाले मलाई एयरपोर्टमा पिकअप गर्न आउँदादेखिबाट पनि देखि नै एकदमै वार्म welcome पाएको थिएँ मैले होइन। सो एकदमै वार्म थियो त्यो माहौल, एकदमै सिस्टरहुड भनौँ न। हामी सुटिङ सुरु हुनुभन्दा अगाडि हामी घुम्न पनि गएको हो होइन, सबैजना टिमै रमाइलो पनि गरिरहेको थियौँ। किनभने हाँसोको बेला हो, अलिकति तनाव हुन्छ होइन, अब कोही कता बिजी भइरहेको हुन्छ होइन, कहिलेकाहीँ बोल्दाखेरि ठाडो भइरहेला होइन। तर ह्याभिङ सेड that एउटा फ्यामिली जसरी बसेको थियौँ, एउटा फ्यामिली जसरी सुटिङ गऱ्यौँ, हामी रमाइलो पनि गर्थ्यौँ। या एकदमै राम्रो माहौल थियो। या।
जस्तो बुद्धि सर र बिपिनजी होइन, फर्स्ट टाइम के तपाईँहरू काम गर्दै हुनुहुन्छ क्या, एक अर्कालाई त्यो काम गराएको अनुभव सुनाउनु न कस्तो रह्यो होइन? तपाईँको कारणले उहाँले टेक खानु पऱ्यो परेन, उहाँको कारणले तपाईँले खानु पऱ्यो परेन, या वान टेकमै कति चिजहरू ओके भयो होइन, यो चिजहरू सेयर गर्नु न।
यो चाहिँ सेयर गर्ने भन्दा पनि सेटमा इन्जोय गर्ने कुरा रहेछ खासमा होइन। हामीले चाहिँ दाजुलाई त म त्यो नाटकमा सँगै भएको भएर चाहिँ सँगै छौँ, एउटै फ्यामिली जस्तो भएर काम गरेको हुनाले, नाटकमा गरेको हुनाले स्क्रिनमा पनि सँगै थियौँ कि जस्तो फिल हुन्थ्यो। तर तेल भिजामा चाहिँ हामीले पहिलोचोटि सेयर गऱ्यौँ, क्यामेरा सेयर गऱ्यौँ मजाले एकै ठाउँमा भ्वाक्क। अनि बिपिन दाई भनेपछि म पहिलादेखि नै एकदम ठुलो फ्यान होइन, किनभने क्यारेक्टरमाथि यसरी काम गर्नुपर्छ भनेर हामीले उदाहरण पनि दिँदै आएको यस्तो हो। क्यारेक्टरप्रति चाहिँ यतिसम्मको जानुपर्छ, यतिसम्म चाहिँ हामीले सकिन्छौँ, उहाँको यतिसम्म मिहिनेत गर्न सकिन्छ भन्ने उहाँको कामदेखि त बेसरी म लोभिएको थिएँ। अनि काम गर्दै जाँदाखेरि त दाजु हो, सिनियर दाजु हो, दाजु नरिसाउनु होला भन्दै हामी क्यारेक्टरको हिसाबमा चाहिँ हामी बाउ छोराको जस्तो क्यारेक्टर होइन, एकदमै इजी। अनि म चाहिँ प्रायः सेटमा चाहिँ इजी काम गर्ने बानी छ, जस्तै रिचा दिदी, डाक्टर साहब, अनि त्यसपछि हाम्रो वर्षा, बिपिन दाईहरूसँग मजाले घुलमेल गरेर यसो सेटलाई अलि रौनक गरेर काम गर्ने चाहिँ मेरो पहिलादेखिको बानी। त्यो अन्तर्गत बिपिन दाईलाई पनि झिस्की झिस्की बा के त भन्दै झिस्की झिस्की
साह्रै रमाइलो।
कति रमाइलो।
काम।
एउटा डायलग जाओस् न फिल्मको कुनै।
बा तपाईँ आइस मिसाउनुहुन्छ कि पानी मिसाउनुहुन्छ?
माइक छ त्यहाँ।
माइला पानी मिसाउनु पर्ने भएदेखि चाहिँ यहाँ बोतलमा चाहिँ लेखेको हुन्थ्यो क्या, पानी के डाल के खाइए भनेर।
वर्षाजी, त्यो तपाईँहरूको ट्रेलरमा नि तपाईँ र रिचाजीको डायलग एकदम हिट भइरहेको छ खास भन्ने हो भने त्यो इङ्ग्लिसबाट।
अह हजुर हो। त्यो त मैले
तिमी पनि गर्दै त्यो बचाओस् त दुईजनाको
पिप गरेर भन्ने भइहाल्यो नि।
होइन, त्यो त अब क्यारेक्टरले बोलेको डायलग हो नि त। मैले त्यसरी अब यो इन्टरभ्यू फेरि भोलि बच्चाहरूले पनि हेर्ला, ओहो यो दिदीले त यस्तो भन्नुभयो भन्दै फेरि आउला होइन, टिकटकमा पनि बाहिर गइदिन्छ, के हो तपाईँ त यस्तो यस्तो बोल्नु हुँदो रहेछ भनेर आउँछ होइन।
हो नि।
त्यो मैले बोलेको होइन, मेरो क्यारेक्टरले बोलेको हो। त्यही हो कि बोल्नु यहाँ तपाईँहरूले मात्र बुझेर भएन के।
त्यो त बुझेको छौँ हामीले, बुझेको छौँ।
यसो के त्यो एफ वर्ड हटाएर अरू बोल्नु न।
This place is very cold.
सक्यो तेरो कुरा, आउट।
ए
त्यही हो।
हामीले अभिनय पनि गऱ्यौँ।
गरायो अनुपले।
बुद्धिजीलाई मलाई सोध्नु मन लाग्यो बिपिन सरलाई चाहिँ श्रीमतीसँग डर लाग्छ कि लाग्दैन? तपाईँ एकदम चित्त बुझाएर हाँस्दै हुनुहुन्थ्यो क्या, तपाईँको अनुभव बेग्लै छ जस्तो लाग्यो हो।
होइन, मलाई एकदम मजा लाग्छ कि किनकि म
तपाईँ चाहिँ डराउनुहुन्छ कि हुँदैन श्रीमतीसँग?
त भर्खर भर्खर अहिलेसम्म त म अझै बेहुला फिल नै भइरहेछ, पातै छु होइन। त्यसकारण मेरो भविष्य चाहिँ के हुनसक्छ होला भनेर मैले दाईहरूबाट, अनुभवी व्यक्तिहरूबाट चाहिँ म इन्सपायर हुने हो होइन।
राम्रो छ।
त्यसपछि मेरो फर्दर आउने बाटो, आउने वर्षहरूमा चाहिँ यी चिजहरूलाई ध्यान दिनुपर्ने रहेछ भन्ने कुरामा चाहिँ ए भनेपछि त्यो पल पनि आउँछ भन्दै म इन्जोय गरेको हो। त्यो अहिलेसम्म त डराउने भन्दा नि म फुर्किने टाइम हो नि त, डराउनु परेको छैन अहिलेसम्म चाहिँ।
भनेपछि अहिले त्यस्तो डर क्रिएट भइसकेको छैन।
अब पछि चाहिँ आउने रहेछ कि क्या हो, यस्तो प्रश्न आएपछि त पक्कै पनि होला नि त संसार।
बिपिन दाई सोच्दै हुनुहुन्छ पफ्लास तलाई भन्दै।
तेल भिजा गर्नुभएको छ, घरमा तेल लगाइराख्नु भयो होला छोरालाई होइन, भर्खर जन्मिएको छ। तर तपाईँका धेरै फिल्मका फर्स्ट लुक पोस्टरहरू देख्यौँ, तर छोराको चाहिँ फर्स्ट लुक पोस्टर देख्न पाएको छैनौँ हामीले होइन।
सबभन्दा धेरै माग्नु भएको थियो हजुरले, माफ पाऊ।
किन यस्तो लुकाउनु भएको?
होइन, त्यस्तो लुकाएको पनि होइन, त्यो चाहिँ यस्तो हो, म आफै चाहिँ पोस्ट गर्दाखेरि धेरै कहाँ के कसो हुने रहेछ भनेर हो, तर श्रीमतीको पोस्टबाट चाहिँ गइरहेको हुन्छ।
श्रीमतीकोबाट हेर्नु पर्यो।
श्रीमती
ए यो त फेरि हो, त्यो म आफै चाहिँ किनभने त्यो मेरो मैले चलाएको पेजहरू, मैले चलाएको फेसबुकहरू चाहिँ सोसियल र अर्को कुरा चाहिँ मेरो प्रोफेसनसँग पनि एकदम रिलेट भएको हुनाले पनि पर्सनल कुराहरू चाहिँ एड नगरौँ भन्ने कुरा हो। हुन त मैले त्यत्रो पर्सनल कुरा त कहिल्यै बोल्दिनँ। मैले आउँदाखेरि मेरो फेसबुकमा आउने लो है आयो गीत, लो है आयो टेलर मात्र लेख्छु, त्योभन्दा लेख्नु पनि जान्दिनँ।
छोरालाई तेल लाउनु भयो?
लाएँ नि,
ल्याउनु अलिक अनुभव सुनाउनु न, कस्तो हुँदो रहेछ।
किन तपाईँ यहाँबाट इन्सपायर हुने विचार छ?
हो, तपाईँबाट सिक्नु
तपाईँबाट इन्सपायर हुने रे अनुप दाई।
त्यसको लागि त पहिला बिहे गर्नु पर्यो नि त।
सुनाउनु न।
यो तेल त्यति भाती नपुग्दो रहेछ, ढङ्ग नपुग्दो रहेछ, खै खै जानेन भनेर तुरुन्तै।
अर्कोले।
यता बिपिनजीको घरमा पनि नयाँ लक्ष्मीको आगमन भएको छ। नयाँ छोरीको आगमन अनि त्यसको उत्साह, घरमा आएको नयाँ खुसी
पक्कै पनि अब कस्तो भनेदेखि मेरो चाहिँ एकदमै उत्साह अब पक्कै पनि भइ नै हाल्छ होइन, आफ्नो सन्तानप्रति, आफ्नो नयाँ सन्तान।
सेयर गर्नु न।
मेरो चाहिँ कस्तो भयो भनेदेखि अब केही महिना अगाडि मात्रै पनि अलिकति गुमाएको पनि भएको भएर चाहिँ अब त्यो गुमाएकै परिपूर्ति आमाकै रिप्लेस गर्ने गरी त त्यस्तो कहिल्यै हुँदैन रहेछ भन्ने कुरा मात्रै रहेछ। तर अब त्यसमा केही हदसम्म चाहिँ चित्त बुझाउने बाटोहरू चाहिँ नयाँ सदस्यको आगमनसँग त्यो चाहिँ हुँदो रहेछ।
यता वर्षाजीलाई सोधौँ न, जस्तै एउटा प्रेग्नेन्सीको प्रोसेसमा चाहिँ होइन तपाईँले के नयाँ कुराहरू थाहा पाउनुभयो यो क्यारेक्टरको थ्रुबाट चाहिँ, कस्तो हुँदो रहेछ, के हुँदो रहेछ भन्ने कुरा, फ्याक्ट्सहरू हुन्छ नि, के के थाहा पाउनुभयो?
साह्रै गाह्रो हुँदो रहेछ भन्ने कुरा थाहा पाएँ मैले। त्यो दिनु न के माइक। मेरो त्यो जुन त्यो सिलिकनको बेली थियो होइन, त्यो करिबन 5 केजीको थियो होला।
ए ओके,
त्यो बोकेर मलाई हिँड्नलाई जति गाह्रो भयो, सायद त्योभन्दा धेरै गाह्रो चाहिँ रियल बच्चा बोकेर हिँड्नलाई हुन्छ। किन भन्दाखेरि म त त्यो सिलिकन हो, मलाई त थाहा छ सिलिकन हो, म त जसरी पनि हिँड्न मिल्यो होइन। तर एउटा बच्चा भइसकेपछि आफ्नो शरीरभित्र अर्को शरीर छ भन्ने थाहा भइसकेपछि कति केयरफुल हुनुपर्दो रहेछ। हिँड्दाखेरि, अब कहीँ जाँदाखेरि, केही खाँदाखेरि, औषधि बिरामी हुँदा औषधि लिन मिल्दैन भन्ने कुराहरूदेखि लिएर होइन, सो त्यो सबै चिजहरू थाहा पाउँदा झन् डर लाग्दो रहेछ क्या होइन। अनि ओहो यो त अहिले मलाई त यही सिलिकन बेली नै ठिक छ जस्तो लागेको थियो त्यो बेला चाहिँ।
हजुर,
अब त्यही हो।
कति घन्टासम्म क्यारी गर्नु पर्यो सिलिकन?
हाम्रो आउटडोर सुट हुँदाखेरि त किन भन्दाखेरि आउटडोर सुटमा चाहिँ अलिक निकाल्न गाह्रो हुने भएको भएर चाहिँ आउटडोर सुटिङ हुँदाखेरि चाहिँ दिनभरि नै हुन्थ्यो होइन।
हजुर
तर इन्डोर सुट हुँदाखेरि चाहिँ म रेस्ट चाहिँ लिन्थेँ, कहिलेकाहीँ निकालेर राख्थेँ होइन। पसिनाहरू आउँथ्यो एकदम धेरै चिल्लो भएर, कहिलेकाहीँ चिप्लेर तल गइरहन्थ्यो पसिनाले गर्दाखेरि होइन, त्यसलाई माथि सार्नु पऱ्यो। सो आउटडोरमा चाहिँ बाहिर दिनभरि नै हुन्थ्यो।
हजुर, त्यो ठ्याक्क हुन्छ नि आफू यसो प्रेग्नेन्ट भएको यसो देख्दा चाहिँ होइन स्क्रिनमा, त्यो फर्स्ट टाइम ऐना हेर्दा चाहिँ कस्तो फिल भएको थियो?
मेरो मोबाइलभरि नै फोटो छ, एकदम धेरै फोटो छ मेरो मोबाइलभरि। किन भन्दाखेरि त्यो एउटा फिमेलमा चाहिँ त्यो हुँदो रहेछ क्यार होइन, अलिकति त्यो बेली हुने बित्तिकै हात अगाडि गइहाल्ने त्यो बेलीमा होइन। सो मलाई अब even though it was not real, म चाहिँ रियल जसरी नै पुरा चलाएर बसिरहन्थेँ होइन, खेलिरहन्थेँ, फोटो खिच्थेँ, यत्रो भयो आज भन्दै होइन, त्यस्तोहरू चाहिँ गरिरहन्थेँ म।
अनि त्यो मेमोरी नेपाल आएर सन्जोगजीसँग चाहिँ कसरी सेयर गर्नुभयो?
मैले त सेयरै गर्न पाएन हेर्नु न, किन भन्दाखेरि एकदमै रस थियो। नेपाल आएँ, नेपाल आइसकेपछि यहाँ हाम्रो एक दिनको सुटिङ पनि थियो, त्यसपछि अर्को फिल्मको डबिङहरू थियो, यताउति गर्दा गर्दै म फेरि जाने बेला भइसकेको थियो, त्यही भएर खासै सेयर गर्ने मौकै भएन।
अघि दाईहरूलाई मात्र सोध्यो घरमा भाउजूहरूदेखि कति डराउनुहुन्छ भनेर होइन, अनफेयर भए जस्तो छ। तपाईँदेखि चाहिँ सन्जोग दाई कति डराउनुहुन्छ?
मैले त्यस्तो डरलाग्दो माहौल चाहिँ बनाएको छ जस्तो लाग्दैन, तर पनि खै डराउला नि, मलाई त तँदेखि कस्तो डर लाग्छ चाहिँ भन्छ अलिअलि, तर त्यस्तो माहौल त छैन।
के कुरामा चाहिँ बढी डराउनुहुन्छ जस्तो लाग्छ हजुरलाई?
खै किन डराउने, म आफै छक्क पर्छु, मसँग किन डराउने होला जस्तो लाग्छ, तर त्यस्तो डराउँदैन ऊ, त्यस्तो मलाई तँदेखि एकदम डर लाग्छ ओहो भनेर त्यस्तो होइन। जस्ट अब उहाँले भन्नुभयो नि केही अनैतिक कार्य गर्ने भयो पो मान्छे डराउनु त होइन, अब उहाँले त्यस्तो केही गर्नु भएको छ जस्तो पनि लाग्दैन मलाई, त्यही भएर खासै डराउनु
ओके
तपाईँलाई चाहिँ डर लाग्छ सन्जोग दाईसँग केही कुरामा?
लाग्दैन, लाग्दैन।
लाग्दैन? यता रिचा दिदीलाई पनि कतिको डराउनुहुन्छ दाई हजुरसँग?
हाम्रो रिलेसनसिपमा चाहिँ त्यो डराउने भन्दा पनि हामी एकअर्कालाई एउटा स्पेस दिन्छौँ कि बाउन्ड्री दिन्छौँ, अनि त्यो बाउन्ड्री एकअर्काले क्रस गर्दैनौँ होइन। त्यो बाउन्ड्री क्रस गर्ने केही तत्त्वहरू आयो भने चाहिँ उहाँ पनि डराउनुहुन्छ, मेरो म्याटरमा पनि त्यही हो।
ओके, रिचाजी
आउँछ कि आउँदैन त्यो तत्त्व होइन?
आउँछ कि आउँदैन?
आउन आउन खोज्छ, तर फेरि त्यो रिलेसनसिपले गर्दाखेरि हामी सजग हुन्छौँ।
ओके, र हुन्छ नि लयरको क्यारेक्टर निभाउनु भएको छ यहाँले होइन, जस्तै कतिको स्टडी गर्नुभयो यो कानुनहरू नियमहरू, कतिको स्टडी गर्नुभयो योभन्दा अगाडि?
राइटिङ लेभलदेखि नै, किनभने त्यहाँ अब मुभी हेरेपछि थाहा हुन्छ यहाँहरूलाई होइन, त्यो कोडहरू छ त्यहाँ, अब लयरको भूमिका त्यसमाथि ट्रेलरबाट थाहा भइसक्यो क्रिमिनल लयर हो होइन। अनि त्यसपछि यो स्पेसली त्यो केसको चाहिँ कोडहरूका कुराहरू चाहिँ धेरै रिसर्च गरियो होइन। अनि ब्याक हिस्ट्रीमा चाहिँ त्यस्तो केसहरूबाट के कस्तो भर्डिक्ट आएको छ, कसरी लडियो भन्ने कुरा चाहिँ राइटिङ लेभलदेखि नै रिसर्च भएको छ। अनि त्यसले चाहिँ मलाई सहयोग पुर्यायो कि राइटिङ लेभलदेखि म बसेँ नि त, अनि आम सो थ्याङ्कफुल कि होइन म त्यहाँ बस्न पाएको भएर चाहिँ धेरै कुरा सिकियो, जानियो, रिसर्च गरियो।
ओके, र नेपाल र अमेरिकाको कुरा गर्दा चाहिँ हुन्छ नि यो सिस्टममा कति धेरै डिफ्रेन्स छ नि त। जस्तो यहाँ कति कुरा गर्न पाइन्छ तर त्यहाँ पाइँदैन होइन, ठ्याक्क घरमा आएर पक्रेर लगिहाल्छ। जस्तो यहाँले चाहिँ युएस बस्ने क्रममा चाहिँ के के कुरा एकदमै ओहो यस्तो त गर्नु नहुने रहेछ है भनेर के के कुरामा चाहिँ कान पक्रिनु भएको थियो?
म चाहिँ अब मेरो दुईवटा बेबी उतै जन्मियो होइन, मेरो जेठो छोरा 15 महिनाको थियो युएस सेटल हुँदाखेरि। अनि मलाई चाहिँ कस्तो राम्रो के भयो भने मलाई नेपाली समाजबाट एकदमै सपोर्ट भयो होइन। मलाई चाहिँ सिकाइन्थ्यो ल है बच्चाको म्याटरमा यो गर्नुपर्छ, बाहिर चाहिँ यो कुराहरू चाहिँ इलिगल मानिन्छ, जस्तै 12 वर्ष नपुगिकन बच्चाहरूलाई छोड्न मिल्दैन होइन, 12 वर्ष पुगिसकेपछि बल्ल 4देखि 5 घन्टा छोड्न मिल्छ। यी कुराहरू चाहिँ पहिले मलाई अब हाम्रो धेरै कलाकारहरू बस्नुहुन्छ नि त म बसेको ठाउँमा, त्यही भएर उहाँहरूले मलाई एकदम सिकाउनुहुन्थ्यो होइन। त्यस कारण त्यस्तो मलाई खासै समस्या चाहिँ परेन र म आफै पनि आफ्नो अधिकार कानुनमा सजग मान्छे हो कि।
एकदमै अचम्म लाग्दो नियम चाहिँ के रहेछ युएसमा खास नेपालको कम्पेरिजनमा?
त्यही हो, बच्चा छोड्न नपाउने होइन, आफ्नो अब जस्तै एक्लै छोड्न त अब I think अहिले त नेपालमा पनि धेरै कुराहरूमा सजग भइसक्नुभयो पेरेन्ट्स होइन, त्यो भयो। अनि गुड टच ब्याड टचका कुराहरू म जोड्छु यो सायद होइन सेयर गरौँ कि नगरौँ, ओके म सेयर गर्छु, यो काम लाग्ने नै कुरा हो। जस्तै प्युबर्टी भन्छ नि होइन, प्युबर्टी चाहिँ हामी घरमा पनि सिकाइँदैन, मैले पनि सिकाएको थिइनँ प्युबर्टीका कुराहरू होइन, तर स्कुलको 4 क्लासदेखि होइन बच्चाहरूलाई चाहिँ प्युबर्टीको बारेमा सिकाइँदो रहेछ क्या।
हजुर।
त्यो चाहिँ मलाई एकदमै सरप्राइजिङ पनि लाग्यो र खुसी पनि लाग्यो कि अब मेरो छोरा लगभग 7th ग्रेडमा छ अहिले, उसले 4th ग्रेडमै प्युबर्टीमा आउने कुराहरू, हर्मोनल चेन्जहरू सबै जानिसकेको छ। त्यो चाहिँ मलाई एकदमै तारिफ योग्य लाग्यो कि।
हजुर, ओके। यता बिपिन सरलाई सोधौँ न, त्यस्तै अनुभव के यहाँले एकदम अचम्म लाग्दो चाहिँ के पाउनुभयो युएस बसाइमा यसो हेर्दा, यो तेल भिजाएकै सुटिङको बेलामा या त हुन्छ नि के चाहिँ एकदम अचम्म लाग्यो?
मलाई खासै हाम्रो क्रू, हाम्रो मेम्बरहरूसँग छोडेर एक्लै त प्रायः कहीँ जान पाइएन होइन, एकदम रस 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 कामको कामै भयो। म सुटिङ 12 बजे 1 बजेसम्म सुटिङ गरेर भोलिपल्ट।